Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
तपाईँहरू पनि फेरि तपाईँहरू पनि त्यो कोल्टे खालको पत्रकारिता नगर्नु न।
उहाँहरूले चाहिँ सुन्नुभयो कि सुन्नु भएन?
होइन, मैले दिनभरि सुनाएको एक दिन तपाईँको 8 मिनट लगाएर
अहिले यहाँ तपाईँको लाग्छ 40-50 जना हुन्छ। तपाईँको दाजुभाइ विदेशमा छैनन्, तपाईँको आफन्त भाइ भतिजा छैन अहिले।
सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ, कमन सेन्स हुँदैन।
त्यही कारणले गर्दा यो कुरा त म यति उठाउँछु कि तपाईँलाई थाहै छैन, भर्खर सुरुवात हुँदैछ।
अभिव्यक्तिको अधिकार हुन्छ होला नि त, होइन? हामीलाई नै हुँदैन भने जनतालाई होला? त्यो अभिव्यक्ति देखाएको हो क्या।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
ल ठिक छ, लो लो, के सोध्नु छ र?
हिजो सभामुखले अलिकति तपाईँहरू लक्षित रुलिङै गर्नुभएको थियो। आजको संसद बैठकमा चाहिँ के भयो?
ए उहाँले त्यसो त भन्नुभयो हिजो, आवेगमा आएर भन्नुभयो होला। जे होस् आज चाहिँ सल्लाह गर्नुभएको छ, फाल्टै बोलाएर नै सल्लाह गर्नुभएको छ।
सल्लाह गर्नुभएको छ। अब चाहिँ संसदमा तपाईँहरूको विरोध प्रदर्शन रहन्छ कि रहँदैन?
त्यो त रहन्छ नि, किन रहँदैन? र उहाँले चाहिँ अब प्रधानमन्त्रीज्यूलाई अब म के अरे एकचोटि बोलाउँछु भन्दै हुन्थ्यो,
प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुहुन्छ छिटै नै त्यसो भए?
त्यो खालको सङ्केत उहाँले देखाउनु भयो।
तर
त्यो
मान्यज्यू, हिजो मात्रै तपाईँहरूले प्ले कार्ड प्रदर्शन गरेर एउटा विरोध जनाउनु भयो।
हो, आज पनि गऱ्यौँ गर्न त।
प्ले कार्ड प्रदर्शन गरेर विरोध जनाउन मर्यादित छैन भन्ने चाहिँ एउटा भाष्य आएको छ।
होइन, त्यस्तो होइन, त्यस्तो लेखेको छैन।
पहिला पनि गरेको देखिन्थ्यो के रासोपा सरकारले?
ए खोइ कुन त के गर्नुहुन्थ्यो त्यो त मलाई थाहा भएन, अब त्यो उहाँहरूको जिम्माको कुरा हो, होइन?
जस्तो प्ले कार्ड प्रदर्शन गरेकै कारणले तपाईँहरूलाई निलम्बन गर्न सक्ने सम्भावना चाहिँ हुन्छ, भलै कानुनमा प्ले कार्ड लान पाइन्छ कि पाइँदैन भन्ने छैन।
त्यो त्यस्तो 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 हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, आज त्यस्तो छैन।
सभामुखको हिजोको रुलिङको सङ्केत त्यो थियो। तपाईँहरूको कमजोर संसदीय शक्तिलाई प्रेजेन्ट देखाउनको लागि चाहिँ विरोधका लागि विरोध गर्नुभएको हो कि भन्ने प्रश्न उठ्न लाग्यो।
होइन होइन, यस्तो छ, संसद चाहिँ सर्वोच्च हुन्छ, होइन? मैले बारम्बार भन्ने गरेको छु नि, सर्वोच्च अदालतमा पढिने कानुन पनि यहीँ हामी बनाउँछौँ क्या, होइन? प्रधानमन्त्री पनि यहीँको सदस्य हो, यही सदनले बनाएको हो नि त। त्यसले गर्दा यो चाहिँ व्यवस्थापिका चाहिँ लोकतन्त्रमा सबैभन्दा सर्वोच्च, सबैभन्दा ठुलो, किनभने जनताको प्रतिनिधि जनता हो क्या। यहाँ चाहिँ हामी त जनता हो नि त, जनता बस्ने ठाउँ हो नि त यो त, हाम्रो जनताको आवाज उठाउने ठाउँ हो। त्यसले गर्दाखेरि सदनप्रति प्रधानमन्त्री उत्तरदायी बन्नुपर्छ भन्ने मेरो बोटम लाइन, एक सूत्रे माग त्यति नै हो, होइन? उहाँहरूले हामीले जुवारी खेल्ने कुरो होइन, होइन?
नोकझोक भयो होला,
रुलिङ गर्ने अधिकार भनेको के अरे तपाईँको चाहिँ सभामुखको हुन्छ।
सभामुखलाई हुन्छ,
सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ, त्यसमा त उहाँ चुकिसक्नु भएको छ, होइन?
तीन सिटे पार्टी भनेर हेप्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, तिन सिटे नै सिन सिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है।
प्रेजेन्ट त छ नि त।
सुन्नु न, 15 को 2 अनुसार अन्तर्गत त तपाईँको चाहिँ नि उहाँहरू डाउन हुनुहुन्छ नि त, एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ,
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो,
रोस्टमबाट रासोपाका सांसदहरूले बसेका ठाउँबाट जवाफ दिइरहनु भएको छ। तपाईँहरू
त्यो त गलत हो नि त। हो, त्यो चाहिँ रुलिङ गर्न नसकेको हो क्या सभामुखज्यूले। मैले उहाँलाई त्यो पनि सल्लाह दिएँ, आज हामी फाल्टै नै भेटेका थियौँ।
सभामुखले
तपाईँले दिनौँ त्यो पेम्पलेट लिएर चाहिँ जाँदाखेरि हिजो चाहिँ सभामुखले चेतावनी नै दिनु परेको थियो। यही क्रम रोकिएन भने त तपाईँलाई त कारवाही गर्नुपर्ने, निलम्बन गर्नुपर्ने जस्तो देखिन्छ।
त्यो के हुन्छ र चेतावनी दिँदा? सुन्नु न, त्यो म
तपाईँ तयार हुनुहुन्छ निलम्बनका लागि?
त्यस्ता नाथे फेरि मैले भन्दैछु त, मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। कुरा बुझ्नुभयो नि? कानुन बनाउने मान्छेहरूमध्येको एकजना मान्छे म हो क्या, होइन? हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन, कमन सेन्सले चल्ने हो। विवेक भन्छ क्या त्यसलाई, विवेक भनेको चाहिँ विधानभन्दा ठुलो हुन्छ।
तपाईँले एउटा बलियो कुरा के उठाउनु भयो भने सांसद सिट कुनै पनि खाली हुनु हुँदैन भन्नुभएको थियो।
कुरा बुझ्नु भएन? त्यसले गर्दा उहाँ सुन्नु न, कुनै पनि सुन्नु न, कुनै पनि बुँदा तपाईँको चाहिँ आकर्षित हुन्छ भने हामीले तपाईँको त्योभन्दा जायज माग राख्दा त्यही नियमावलीको 15 को 2 पनि आकर्षित हुन्छ नि त। त्यसको उत्तर चाहिँ सभामुखज्यूले दिने कि नदिने? अनि त्यसमा त प्रधानमन्त्री आउनु पर्यो, गृहमन्त्री आउनु पर्यो,
कि संसदभित्र प्ले कार्ड लिएर जानुहोस्, मर्यादा विपरीत होइन तपाईँको भनाइअनुसार?
नल्याउनु भनेर लेखाएको छ भने देखाइदिनु नि त, तपाईँसँग पनि होला।
जस्तो हामी बजेट अधिवेशनमा छौँ,
हामीले त्यहाँ हल्ला गरेको, तोडफोड गरेको, आगजनी गरेको छ र अभिव्यक्तिको अधिकार हुन्छ होला नि त, होइन? हामीलाई नै हुँदैन भने जनतालाई होला? त्यो अभिव्यक्ति देखाएको हो क्या।
हो त, होइन विधिभन्दा ठुलो हुन्छ र बजेट भनेको फेरि विधि त्यो त मैले अस्ति सुनाइसकेँ त, त्यत्रो सुन्नु भएन कि?
बजेटमा अब एउटा जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्र सम्बन्धी दायित्व पनि हुन्छ होला, त्यसमा चाहिँ चुक्नुभयो कि उहाँहरूले चाहिँ सुन्नुभयो कि सुन्नु भएन?
तपाईँहरू पनि फेरि यार तपाईँहरू पनि त्यो कोल्टे खालको पत्रकारिता नगर्नु न, होइन? मैले दिनभरि सुनाएको एक दिन तपाईँको 8 मिनट लगाएर, होइन? एउटा ड्रेन बाटो यस्तो, तपाईँहरू स्वतन्त्र बन्नुपर्छ है। सभामुख पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्रै हो।
बालेन शाहसँग तपाईँको सम्बन्ध मिलिसकेको थियो भन्ने आएको थियो, फेरि कसरी बिग्रियो?
व्यक्तिगत रूपमा त हामी एकअर्कालाई एकदम माया गर्ने मान्छे, तर पदीय दायित्व पो त यहाँ त एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या, यो विधिको कुरा हो। व्यक्तिगत रूपमा त उहाँ साथी हो। फेरि
प्रश्न सोधेर तपाईँको प्रश्नको उत्तर दिनुभयो भने सम्बन्ध फेरि सुध्रिन्छ।
चित्त बुझ्दो उत्तर दियो भने सुधिरहाल्छ नि त, किन के त्यो होइन हो। उहाँ आउनुपर्छ कि? तपाईँहरूलाई म प्रश्न गर्छु कि तपाईँ पनि जिम्मेवार नागरिक हो देशको, होइन? उहाँ आउनुपर्छ कि पर्दैन भन्नु त?
आउनुपर्छ, तर राजीनामै माग्ने
अनि पर्छ भने सकिगयो त, पर्छ भने सकिगयो त नि। आउनुपर्छ, आएर उत्तर दिनुपर्छ उहाँले।
नभए राजीनामा दिनुपर्छ।
त्यो आफ्नो दायित्व पुरा नगरेको भन्ने बुझिन्छ नि त, त्यसलाई चाहिँ असक्षमता भन्छ कि।
तर संसदको नियमावलीले प्रधानमन्त्रीले तोकेको मन्त्रीले पनि जवाफ दिन मिल्ने नियमावली छ, त्यो अन्तर्गत अर्थमन्त्रीले जवाफ दिनुभएको हो भन्ने सरकारको कुरा रह्यो।
होइन होइन, तपाईँले फेरि कुरै तपाईँले कुरै बुझ्नु भएन। 15 को 2 पढ्नुहोस्, सम्बन्धित मन्त्रीले 7 दिनभित्र उत्तर दिने भनेको छ क्या, होइन? गृह मन्त्रालयसँग सम्बन्धित प्रश्न छ मेरो, सोधिसकेको छु मैले, 10 दिन भइसक्यो, 28 गते सोधेको।
त्यो नियमावलीले गृह
सुन्नु न, अनि गृहमन्त्री आउनु पर्दैन? गृहमन्त्री पनि उहीँ हो अहिले। रक्षा मन्त्रीसँग सम्बन्धित प्रश्न छ, रक्षा मन्त्री आउनु पर्दैन? रक्षा मन्त्री पनि उहीँ हो। त्यसले गर्दा उहाँ आउनुपर्छ भनेको क्या मैले।
उहाँ नआएसम्म
हर्क साम्पाङ सुन्नु न, हर्क साम्पाङले कुनै कुरा उठाउँछ भने त्यसको पछाडि गहिरो लामो लजिक कारण हुन्छ है। म सबैजनालाई भन्न चाहन्छु, कतिले गाली गरिरहेको हुन्छ कमेन्टमा, त्यसले फरक पर्दैन, होइन? दैनिक 1 करोड गाली आउँदा पनि फरक पर्दैन। म त त्यो लाइनबाट आएको मान्छे हो, कुरा बुझ्नुभयो नि? एकल सङ्घर्ष गरेर आइपुगेको मान्छे हो म यहाँ।
बालेन शाह र तपाईँको
त्यसले गर्दा कसैले के गर्यो त्यो तपाईँहरूको त्यो आफ्नो चरित्र मात्रै झल्किन्छ, होइन? आमबाउको बेइज्जत हुन्छ। त्यो कमेन्टमा मुख छाड्नेहरूलाई पनि म भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, आज म त विधिको लागि लडिरहेको छु, कोही व्यक्तिसँग थोडा हो, होइन नि त।
सरकार सत्तापक्षको त सरकार हुन्छ नि होइन र, उहाँले सरकार चलाउने हो। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ प्रतिपक्षको वास्तवमा सदन भनेको भएको गलतलाई खबरदारी गर्ने अनि नहुनु खोजेको कामहरू गर्न प्रयत्न गर्ने, हुँदै गरेको कामलाई अझै रफ्तारमा लानको निम्ति प्रतिपक्षको भूमिका हुनुपर्छ। तर अहिलेको सदन त्यस्तो नभएको हो कि भन्ने महसुस त हामीले मात्रै गरेका थियौँ कि भने तपाईँले पनि गर्नुभएछ, यो खुसी लाग्यो मलाई, तपाईँले पनि गर्नुपर्छ।
भनेको यो रासोपाको प्रतिपक्ष कोही छैन भन्ने भाष्यलाई चाहिँ तपाईँहरूले छ है, हामी छौँ है भन्ने चाहिँ न्यारेटिभ चेन्ज गर्न खोज्नु भएको।
कहाँ नहुनु, कहाँ नहुनु, प्रतिपक्ष त तपाईँको 100मा 100 जनाको सङ्ख्यामा एकजना चाहिँ फरक भयो भने त्यो प्रतिपक्ष हो। संसारमा चाहिँ सरकारले नसुन्दै गर्दाखेरि त्यसको विरोध बावजुद पिलेकार मात्रै होइन, त्यहाँभित्र ब्यानर प्रदर्शन भएको छ। यहाँले चाहिँ इतिहास हेर्नुहुन्छ भने ब्यानर क्या ठुलो ब्यानर हुन्छ नि, ठुलो ब्यानर लगाएर चाहिँ त्यहाँ भएको छ। अर्को कुरो कति त अब हाम्रै राजसभाको चाहिँ मान्यज्यूले हिजो त त्यो के हो निलो क्रान्ति नै सुरु गर्नुपर्छ त्यहाँभित्र होइन, मैले त्यति वास्तवमा गराएको थिइनँ, हेरियो। अर्को कुरो चाहिँ संसदमा अर्धनङ्ग भनौँ त्यो आदि चाहिँ तपाईँको चाहिँ नाङ्गेर पनि संसदमा चाहिँ आफ्नो कुरा नसुनिरहँदाखेरि अत्याचार भएर संसदको चाहिँ ध्यान आकर्षण पनि गराएको थुप्रै मुलुकहरू छन्, नेपालमा मात्र होइन, नेपालमा पनि त्यो भएको रहेछ,
नेपालमा पनि भएको छ।
भएको रहेछ होइन। त्यो चाहिँ हिजोको चाहिँ संसदमा भएको हो र त्यो नेपालमा मात्र होइन, अरू मुलुकमा पनि त्यस्तो थुप्रै इतिहासहरू छन्। त्यस्तै गर्नुपर्छ भन्ने हामी राख्दैनौँ, तर परिस्थिति अनुसार हामी चल्छौँ। जसले मजाक उडाउनु भयो नि उनलाई थाहा रहन्छ लोकतन्त्र के हो। लोकतन्त्रमा सिटको कुरा हुँदैन, लोकतन्त्रमा तपाईँको चाहिँ सामान्य एकजना नागरिकले पनि त्यो बोल्नु पाउँछ भने हामीले जनताबाट निर्वाचित सांसद हो होइन। एकजना सामान्य नागरिकले पनि सडकमा उसले चित्त बुझेन भने, उसले भनेको राज्यले सुनेन भने, ऊमाथि अन्य अत्याचार राज्यले गरेको भने उसले सरकारको चाहिँ राजीनामा माग्न मिल्छ।
अब राजीनामा मागेर चाहिँ के श्रम संस्कृति पार्टी नै सरकार बनाउँछु भन्ने हिसाबमा अगाडि बढ्न खोज्या हो कि?
त्यो होइन हौ, थोरै हामी प्रधानमन्त्री बन्छौँ तपाईँ छोड्नुहोस् भनेको हो र भने क्या।
भनेपछि बालेन शाह अयोग्य हुनुहुन्छ, अरूलाई दिनुहोस् भन्न खोज्नु भयो,
त्यो पनि नभनौँ, अहिले चाहिँ अब सुरु सुरुमै भएको हुनाले त्यसमा सबै कुरा नभनौँ, तर यति हो कि संसदप्रति सम्माननीय बालेन्द्र शाहज्यूको सरकार सबै तपाईँको चाहिँ उत्तरदायी हुनुपर्छ।
त्यस्तै होला।
जस्तै हिजो चाहिँ त्यहाँ म बोलेँ, उठेँ, को बोलिसकेपछि उठेँ भन्नुहोस् त? श्रम मन्त्री बोलिसकेपछि। त्यहाँ मैले के माग गरेको थिएँ भन्दा अगाडिको दिन सुन्ने समय मैले के उठाएको थिएँ भने लाखौँ युवाहरू आज अलपत्र छन्। त्यो किन अलपत्र भयो भन्दाखेरि बेचिएका छन्, आज पैसा दिएर मलाई बेच भनेर जानु परेको छ। अनि त्यो चाहिँ सरकारले फ्री भिसा फ्री टिकट भनेको छ, खरब उठाउँछ, अरब होइन, मेन पावर व्यवसायले खरब उठाउँछ होइन। त्यो पैसा लिनु तपाईँको चाहिँ जस्तै मेन पावर एउटा मान्छे विदेश जानलाई 2 लाख 5 लाख तिर्नुपर्ने अवस्था छ। त्यो तिर्दै गर्दाखेरि काम राम्रो पाउने त पाए पाए, उनलाई ऋण तिर्न वर्षौँ दिन लाग्छ, कम्तीमा 1 वर्ष लाग्छ हो, 1 वर्ष लाग्छ। तपाईँको काम नराम्रो नपाउने मान्छे नेपाल फर्केर आउँछ, फर्केर आएपछि सरकारले कति लियो भने चाहिँ 10,000 हो,
सेवा शुल्क 10,000।
10,000ले त प्लेन टिकट पनि आउँदैन भन्छन् नि त फेरि।
10,000। सुन्नु न, 10,000 सरकारले लियो भन्छ, 10,000भन्दा बढी लिनु अवैध भन्छ हो। त्यो अवैध भनेर आउँदाखेरि आज लाखौँ युवाले लाखौँ रुपियाँ तिरेर गएका छन्। त्यो लाखौँ युवाले तिरेको पैसा आज त्यो चाहिँ सरकारले नलिई भन्छ, मेन पावर व्यवसाय लिई भनेको छ। र मेन पावर व्यवसायले साँच्चै नै फ्रीमा पठाउन सक्ने कि नसक्ने हो त? त्यो कुरा त तपाईँको सरकारले छानबिन गर्नु पऱ्यो नि त। सरकार पपुलारिटीको आधारमा सरकार चलाउनु हुन्न क्या, व्यवहारिकता अथवा नीति र विधिको सङ्गतमा सरकार चल्नुपर्छ। त्यो कारणले गर्दाखेरि यदि मेन पावर व्यवसायले साँच्चै नै फ्रीमा पठाउन सक्ने हो भने कसरी, यदि सक्दैन भने किन, त्यो कुरा सरकारले सार्वजनिक गर्नु पर्यो भन्ने माग चाहिँ मैले गरेको थिएँ। हिजो तपाईँको त्यो कुरा सम्बोधन भएन, श्रम मन्त्रीज्यूले सम्बोधन गर्नु भएन। तर त्यो चाहिँ के भनिएको छ भन्दाखेरि प्रतिनिधि सभाको नियमावली 15 को दफा 2 मा चाहिँ 7 दिनभित्र शून्य समयमा उठाएका कुराहरू 7 दिनभित्र सम्बन्धित चाहिँ मन्त्रालयले त्यो जवाब दिनुपर्छ भनेको छ। आज हेर्नुहोस् त, कोही रहरले विदेश गएको छ, त्यो पनि थोरैको सङ्ख्यामा गएको छ, 1 करोडभन्दा बढी नेपाली विदेश गएको छ। तपाईँको त्यसको एकछिन टोटल तथ्याङ्क तपाईँको सरकारसँग छैन। तपाईँको चाहिँ इलिगलबाट कति गएको छ कति गएको छ, कोसँग तथ्याङ्क छ? छैन नि त। अनि यस संसारभरि आज अभिभावकविहीन युवाहरू चाहिँ हिँडिरहेका छन्, अभिभावकविहीन भएर हिँडिरहेका छन्, दुःख कष्टको साथ हिँडिरहेका छन्। सामान्य तपाईँ गाउँमा चाहिँ सौ महाजनबाट ऋण काटेर 2 लाख 5 लाख तिरेर विदेश गएका छन्। अनि कस्तो अवस्था छ? अनि त्यत्रो गम्भीर प्रश्न मैले उठाएको छु, तपाईँको श्रम मन्त्रीज्यू चाहिँ आउनुहुन्छ, यसो दुई चार शब्द बोल्नुहुन्छ, गर्नुहुन्छ, तपाईँ हिँड्नुहुन्छ, त्यसरी हुन्न नि
तपाईँले प्रश्न राख्न पाउनुहुन्न।
हो। अनि हामीले प्रश्न गर्न पाइन्न। अनि त्यो सदनमा थोरै मेरो प्रश्न गर्नु खोजेँ होला। तपाईँहरू अहिले यहाँ तपाईँको लाग्छ 40-50 जना हुन्छ, तपाईँहरूको दाजुभाइ विदेशमा छैनन्, तपाईँको आफन्त भाइ भतिजा छैन। अहिले पनि तपाईँहरू जति यहाँ हुन्छ नि, तपाईँको कोही न कोही काठमाडौँमा तपाईँको ए दाइ कता छौ तिमी भनेर फोन गरेर चाहिँ म त पासपोर्ट बेच्नु आएँ भन्ने अवस्था छ, मेन पावर कहाँ राम्रो छ खोज्दै भन्ने अवस्था छ। अनि लाखौँ रुपियाँ तिरेर तपाईँको विदेश जानुपर्छ, 5-6 महिना लगाएर गएपछि तपाईँको राम्रो काम पाइनँ, फर्केर आउँदाखेरि तपाईँको अलपत्र पर्ने अवस्था छ। अनि यत्रो गम्भीर प्रश्न तपाईँको राज्यले हेर्नु पर्दैन? अब व्यवसायीको समस्या हो कि होइन त? अथवा व्यवसायीले पढाउन सक्छ कि नसक्ने त? सक्छन् किन, सक्दैनन् किन? त्यो कुरा त सरकारले छान्नु पर्यो नि, बनाउनु पर्यो, त्यो त बनाउनु पर्यो राज्यले।
10,000मा नसक्ने हो भने राज्यले कानुन बनाएर कतिमा सक्ने भन्ने बनाउनु
अनि चाहिँ यहाँ पैसा लिने अवस्था भयो भने भरे नसक्ने अवस्था नै हाम्रो पपुलारिटी घट्छ भने पपुलारिटीको आधारमा 1 करोड जति युवाहरू दुःख दिने, कम्तीमा 1 करोड युवा विदेश छन्, नागरिक विदेश गएका छन्, दिएन।
सदनमा भएन, अब टीका त छँदैछ, अब के हुन्छ, भूमिका के हुन्छ वैदेशिक रोजगारी नै तपाईँको भूमिका?
त्यसैले हिजो मैले प्रतिकार गर्नु खोजेँ। सुन्नुहोस् न, मैले त भने बाँदरको कुरा है, लाखौँ किसानको कुरासँग जोडिएको कुरा र यो विदेशको कुरा त मेरो कालमा भएन भने के के गर्नुपर्ने, धर्ना बसेर पनि यो तपाईँको चाहिँ यो कुरा चाहिँ म उठाउँछु। हेर्नुहोस्, यो मेरो लागि होइन, देशको चाहिँ लाखौँ युवाहरूको आज हेर्नुहोस् त, +2 पढेपछि त्यसले भविष्य कहाँ देख्दैछ? यहाँ देख्छ भने यहाँ देख्छ, देख्दैन नि त। उसले देख्ने भने खारे मुलुकको अलिअलि बाउको चाहिँ धन सम्पत्ति छ भने जाने भने अस्ट्रेलिया, अमेरिका, जापानै हो। अनि अहिले एसएससी दिएर चाहिँ कम्तीमा तपाईँ 2-4 लाख विद्यार्थीहरू सहर बजार छिर्न पढ्न छिर्छन्। यसो +2 पढ्छ, गाउँमा चाहिँ किसानको आम्दानी छैन, बाउआमाको पैसाले भ्याउँदैन, उनले सपना देख्छ कहाँ भन्नुहोस् त? त्यो खारे मुलुक हो नि, हो कि होइन? अनि उसको सपना त सधैँ हामी लात हानिराख्ने, अनि सरकारले हेपिराख्ने। त्यही कारणले गर्दा यो कुरा त म यति उठाउँछु कि तपाईँलाई थाहै छैन, भर्खर सुरुवात हुँदैछ।
अनि यो देखिने कि यो थाहा छैन।
होइन, यो हिजो के गरेर आइरहनु, मलाई हिजोले के गरेर आइरहनु मलाई थाहा छैन, तर अब चाहिँ गर्नुपर्छ।
बिना ढेवाकै अब
अरे नयाँ गर्छु भनेर आएको नि त सरकारले, होइन र? नयाँ गर्नु परेन भने। र यो विषयमा त मेरो त सशक्त प्रतिकार हुन्छ साथी, यति हो हेर्नुहोस्। मलाई गाली गरौँ कि तालु हालौँ मलाई मतलब छैन, तर यो कुरा चाहिँ म
हस्।
मान्यज्यू, अन्तिममा।
उठाउँछु। हस्, धन्यवाद।